जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा। यो समय फेरि पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ आज नयाँ सृष्टिको विषयमा। अनि यो विषयबाट हामीले धेरैचोटि वचन सुनिसकेका छौँ र पनि फेरि हामी केही खण्डहरूलाई राम्रोसँग हामी अध्ययन गर्नेछौँ र साथमा नयाँ सृष्टि के हो, हामीले बुझेको नयाँ सृष्टि के हो, बाइबलले परमेश्वरको वचन अनुसारको नयाँ सृष्टि के हो र ख्रीष्ट यीशुमा हाम्रो असली परिचय के छ। हामी संसारमा सानो सानो व्यक्ति भएर अनि हामी कति प्रभुको जनहरू होइन, आफ्नो अस्तित्व बिर्सेर, आफ्नो परिचय बिर्सेर चाहिँ नि हिँड्नु परिरहेको छ होइन। कति कुरा बुझ्न सकिन्न, तर वचनले नै के भन्दछ त हामीलाई, ख्रीष्टमा हाम्रो परिचय के छ? हेर्नुहोस् है, बडा गजब कुरोहरू हामी आज हेर्नेछौँ। यो हेर्दै गर्दाखेरि हजुरहरूलाई साँच्चै नै होइन कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। बाइबलीय वचनलाई हेर्दाखेरि बाइबलको जुन पदमा लेखिएको कुराहरूलाई अनुसन्धान गर्दाखेरि अर्थात् त्यसलाई अभ्यास गर्दाखेरि त्यसबाट धेरै कुराहरू बुझ्न सक्छौँ है। विशेष गरेर आज चाहिँ नयाँ सृष्टि के हो र नयाँ सृष्टि भएको व्यक्तिले के गर्छ, अनि त्यस पछाडि ख्रीष्ट यीशुमा हाम्रो परिचय के छ त्यो हेर्नेछौँ। दोस्रो कोरिन्थी 5:17 हेर्नुहोस् है, दोस्रो कोरिन्थी 5:17 यस्तो लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब यसबाट हामीले धेरैचोटि वचन सुनिसकेका छौँ होइन। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ के आयो त हाम्रो जीवनमा? हेर्नुहोस् त, नयाँ नयाँ चिज के आयो हाम्रो जीवनमा, त्यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुराहरू छ। नयाँ सृष्टि भएको व्यक्तिहरू हेर्नुहोस् है, अहिले के आयो त नयाँ जीवन, नयाँ सृष्टि भइसकेपछि तपाईँको जीवनमा के कुरो आयो त भनेर सोध्यो भने पुरानो जीवन हामीले सबै छोडेका छौँ, अब हामी नयाँ ख्रीष्टमा हामी जिउँदैछौँ। येशू ख्रीष्टमा आइसके पछाडि पुरानो जीवनमा गर्ने काम कार्य हामीले सबै छोड्यौँ भन्छ होइन। जाँडसी खाने, भाङ धन्तुरे खाने, झुट बोल्नेदेखि लिएर हरेक कुराहरू भनौँ न होइन, सबै कुराहरू त्यागे। अब ख्रीष्ट यीशुमा चाहिँ हामी नयाँ सृष्टि भएको छौँ भनेर भन्छ। तर नयाँ सृष्टि प्रभुले बनाउनु भयो किन? हेर्नुहोस् है, नयाँ सृष्टि प्रभुले बनाउनु भयो किन? त्यो जाँडसी छोड्न लागि मात्रै, भाङ धतुरी छोड्नको लागि मात्रै, संसारमा जिएको जीवन छोड्न लागि मात्रै नयाँ सृष्टि बनाउनु भएको हो कि केही उद्देश्य छ हाम्रो जीवनमा? हेर्नुहोस् है, त्यो कुरा हामी हेर्नेछौँ। प्रष्टसँग हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी त नयाँ सृष्टि भयौँ, तर नयाँ सृष्टि भइसकेपछि हाम्रो जिम्मेवारी के हो त है? त्यो कुरामा चाहिँ हामी एकदम गरेर हामी हेर्छौँ। 17मा र 18मा यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। हेर्नुहोस् त, यो सब कहाँबाट भयो भने चाहिँ परमेश्वरबाट भएको हो भन्ने कुरो चाहिँ हामी यहाँ थाहा पाउन सक्छौँ। जसले ख्रीष्ट यीशुद्वारा, हेर्नुहोस् है, ख्रीष्ट यीशुद्वारा मिलापमा ल्याउनु भयो। किन मिलापको सेवा दिनुभयो? किन मिलाप गराउनु भयो? परमेश्वरले किन ख्रीष्ट यीशुद्वारा मिलाप गराउनु भयो? अब हेर्नुहोस्, जब ऊ बेलामा है, जब मानिसलाई परमेश्वरले बनाउनु भयो भूमिको माटोबाट र जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए र पछाडि गएर उहाँको निम्ति एउटा सुहाउँदो जोडी पनि परमेश्वरले बनाइदिनु भयो। त्यसपछि उनीहरूलाई जुन परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरिसके पछाडि त्यो आनन्दको ठाउँबाट जब परमप्रभु परमेश्वरले आदम र हव्वालाई बाहिर निकालिदिनु भयो, जहाँ ज्वालामय तरवार राखिदिनु भयो। अब ख्रीष्टको रगतले नधोइकन, ख्रीष्टलाई बिना विश्वास गरिकन कोही पनि त्यो ठाउँमा पुग्न पाउँदैन भन्ने कारणले गर्दाखेरि यो पदमा चाहिँ त्यो बेलाको छुट्टिएको सम्बन्धमा चाहिँ परमेश्वरले ख्रीष्ट यीशुद्वारा हेर्नुहोस् है, फेरि मिलापको सेवा दिएर चाहिँ परमेश्वरमा मिलाप गराउनु भएको कुराहरू हामी यहाँ देख्छौँ। त्यसै सानोतिनो कुरो छैन, धेरै कुराहरू मिलाएर परमेश्वरले मिलाप गराउँदै हुनुहुन्छ।
अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हालेलुया। हरेक मानिसले गरेको पापको लेखा लिनु भएन उहाँले। पश्चाताप गरेर प्रभु येशू मेरो जीवनमा भएको पुरानो कुरा सबै मैले छोडेँ भनेर जो व्यक्ति ख्रीष्टमा आयो होइन, उसको त्यो सम्पूर्ण कुरोहरू जुन ऊ बेलामा जो हाम्रो पुर्खा होइन आदमले जुन पाप गर्नुभएको थियो हो, त्यसको लेखा पनि हामीसँग लिनु भएन नि त। ख्रीष्ट येशूले क्रुसमा बलिदान भएर उहाँले लेखा नलिएर त्यसको मोल चाहिँ तिरिदिनु भएर हामीलाई फुक्का गराइदिनु भएको कुरा यहाँ देख्छ। हेर त, लेखा नलिएर तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अब उम्किनु पाउँछ मान्छे? जसै गरी हाम्रो लेखा नलिकन, हेर्नुहोस् है, लेखा नलिकन हामीलाई जसरी परमेश्वरसँग मिलाप गराउनु भयो, अब त्यही सन्देश हामीले पाएको छौँ कि जुन कुरो हामीलाई परमेश्वरले सुम्पिदिनु भएको छ, अब त्यो अनुसारले हामीले पनि मानिसलाई ख्रीष्ट कहाँ मिलापमा ल्याउनु पर्ने कुरोहरू यो कहिले काहीँ ल्याएर हुन्छ भन्ने कुरो होइन। यो प्रत्येक दिन हामीले काम गर्नुपर्ने कुरोहरू यहाँ जिम्मेवारी हामीले पाएको छौँ है। त्यसै गरी 20मा हेर्नुहोस् त, अब त्यो अगाडिको कुरो र पछाडिको कुरोलाई हेर्ने हो भने अब हेर्नुहोस् है, असली परिचय हाम्रो के छ त? त्यस्तै उहाँले यत्रो कामको जिम्मेवारी दिनु भएन है। एउटा बडा आनन्दको कुरो छ यहाँ 20मा, दोस्रो कोरिन्थी 5:20मा, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। हालेलुया। एउटा भनौँ न, संसारमा हराइरहेको व्यक्ति, पापको बोझले थिचेर बसेको व्यक्ति, गोठाला बिनाको भेडाहरू जस्तै तितर बितर भएर बसेको व्यक्ति, कहाँ जाने, के गर्ने, कसो गर्ने केही थाहा नभएको व्यक्तिलाई, त्यस्तो व्यक्तिलाई परमेश्वरले चुनेर ल्याएर हेर्नुहोस् है, नयाँ सृष्टि बनाएर, नयाँ सृष्टि बनाइसके पछाडि एउटा मिलापको सन्देश दिएर अनि उहाँले एउटा हेर्नुहोस् त राजदूतको एउटा पद दिनुभएको छ। तिमी ख्रीष्टको राजदूत हो, म ख्रीष्टको राजदूत हो। र हामीलाई अनुरोध गर्नुभएको छ कि अब हामीले पनि अनुरोध गर्नु पर्यो कि तपाईँहरू चाहिँ ख्रीष्ट येशूमा मिलापमा आउनुहोस्। हालेलुया। त्यो जिम्मेवारी हामीले पाएको छौँ है। ईश्वर र मानवको बिचमा बसेर एउटा राजदूतको काम हामीले गर्नुपर्छ। भनेपछि ख्रीष्टमा हाम्रो परिचय के छ भन्दा त ख्रिस्टीय राजदूत हो। यो कहाँ छ? दोस्रो कोरिन्थी 5:20 छ। यो हामीले भन्नु सक्नुपर्छ। किन भन्नु सक्नुपर्छ भने चाहिँ हामी साधारण मानिस होइन। हेर्नुहोस्, हामी प्रत्येक व्यक्तिले हामीले बुझ्नुपर्छ कि हामी सानो मान्छे होइन। हामी चर्चमा आएको व्यक्ति सबैजना जतिले ख्रीष्टलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, बप्तिस्मा लिएको छौँ, हामी सबै ख्रीष्टको राजदूत हौँ। अगुवा, पास्टर, एल्डर, डिकन, डिकनसदेखि लिएर सम्पूर्ण परिवारको एउटै परिचय छ हाम्रो, के हो? ख्रीष्टमा राजदूत हो। ख्रीष्ट येशूमा हाम्रो परिचय राजदूत हो। भनेपछि हामी डराउनु पर्ने कुरो पनि छैन। यथार्थ पोइन्टहरू पक्रिनुपर्छ। ए तिमी को भनौँ है, म ख्रीष्टको राजदूत हो, म क्रिस्चियन राजदूत हो। परमेश्वरले एउटा साधारणभन्दा साधारण व्यक्तिलाई, कलेजो ड्यामेज भएको, फोक्सो ड्यामेज भएको व्यक्तिलाई पनि चुनेर क्रिस्चियन राजदूत बनाउनु भएको छ। हालेलुया। त्यो भएको कारण त आज हामी प्रत्येक चर्चमा भएको अगुवा पास्टरहरूको जिम्मेवारी यथार्थ पोइन्टमा जानुपर्छ। प्रभु यीशुले निको भएको व्यक्तिलाई हेर्नुहोस् है, निको भएको व्यक्तिलाई तुरुन्तै काम गर्न सिकाउनु भएको छ। अब हामीले पनि त्यही गर्न सिकाउनु, कलेजो ड्यामेज भयो भने, निको भयो भने के भयो हजुरलाई भन्दा मेरो कलेजो ड्यामेज भएको ठिक भयो, गुड, त्यो पोइन्ट बताउनुहोस् अरूलाई। त्यहीँबाट सुरुवात भयो त, सेवा सुरु भएन त, सेवा गर्न सक्छ त। तर हामीले रोक्छौँ क्या, यो चाहिँ गलत हो। किन? ख्रीष्टको राजदूत बनाएर हामीलाई परिचय दिएर हामीलाई कहाँ मानिसहरू हातमा भएको छ, जो ख्रीष्टमा मिलाप गर्नको लागि। भनेपछि त साधारण मानिस त होइन त हामी त। उहाँले त हामीले सानोतिनो पद दिनुभएको छैन। उतातिर राजकीय पुजारी पवित्र जाति चुनिएको वंश निजी प्रजा हो। यतातिर आएर तिमीहरू ख्रीष्टको राजदूत। अब हामीले जहाँ गए पनि हामीले के त म ख्रीष्टको राजदूत हो भनेर हामीले भन्न सक्नुपर्छ, किनभने वचनले दिएको कुरो हो है। प्रभु यीशुले वचनद्वारा बोल्नुभएको कुराहरू, हामीलाई हाम्रो निम्ति दिनुभएको कुराहरू। अनि 21मा, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हेर्नुहोस् त, हामी पापीको लागि हाम्रो पाप प्रभु यीशु ख्रीष्टले लिएर उहाँ चाहिँ पापी बन्नुभयो हाम्रो खातिर। हामीलाई यो चिज बुझाएर सिकाएर अब तिमीहरू बस्ने होइन, तिमीहरूले एउटा राजदूतको पद पाएको छौ। उता हेर्नुहोस् त, जो केही थाहा नभएको मान्छेलाई सुसमाचार सुनाउनु भनेको नै के हो त? सुसमाचार सुनाएर चाहिँ उसको पाप लिएर उसलाई धार्मिकता दिएर परमेश्वरले, प्रभुले हेर्नुहोस् है, पाप लिएर धार्मिकता दिएर नयाँ सृष्टि बनाउनु भयो दोस्रो कोरिन्थी 5:17 अनुसारले। त्यस पछाडि नयाँ सृष्टि बनाइसकेपछि क्रिस्चियन राजदूत हो भनेर उहाँलाई परिचय दिनुभयो। परिचय दिएर चाहिँ हेर्नुहोस् त, अब मानिस र ईश्वरको बिचमा बसेर काम गर्ने व्यक्ति हामीलाई बनाउनु भएको छ। भनेपछि त हामी सानो मान्छे होइन, यो पढ्नु होला हजुरहरूले, गजब लिएर दोहोऱ्याइ तेरै दोहोऱ्याइ तेरै पढ्नु होला है। अनि त्यहाँबाट मनन गर्नु होला, अभ्यास गर्नु होला, प्रभुलाई सोध्नु होला, प्रभु के हो यो, अचम्म छ त यो त। संसारमा कति धेरै पढ्नुपर्छ हेर्नुहोस् त, पढ्दा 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 अनि पढ्दा पढ्दा 20 25 30 वर्ष उमेरसम्म पढेर अनि विभिन्न राजनीतिक नेताहरू लगाएर चाहिँ नि पैसाहरू कति डिपोजिट गरेर बल्ल बल्ल एक देशबाट अर्को देशमा एउटा राजदूत नियुक्ति भएर जान्छ। त हामीले त प्रभुले त झन् क्रिस्चियन राजदूत बनाउनु भएको छ, पढेको होस् कि नहोस् होइन, जोसुकै होस्, तर नयाँ सृष्टि बनाउनु बित्तिकै ख्रिस्टमा हाम्रो परिचय के भयो त? अब राजदूतको भयो। हालेलुया। त्यस कारणले गर्दा हामी सानो मान्छे होइन, नयाँ सृष्टि भएको व्यक्तिहरू हामीलाई परमेश्वरले सानो व्यक्ति बनाउनु भएको छैन। अनि हामी गीत पनि गाउँछौँ नि होइन, भजन, हारको जीवन छैन यहाँ अँधेरी जगतमा भन्छ हेर्नु त। भजन चाहिँ गाउँछौँ, हारको जीवन छैन यहाँ अँधेरी जगतमा भन्छौँ, अँधेरी जगतमा। अनि बाहिर हिँड्दाखेरि चाहिँ जीवन चाहिँ थरर कामेर हामी हिँड्छौँ। अभ्यास गरौँ, बाइबल अध्ययन गरौँ, हामी कोहीसँग डराउनु पर्दैन, किनभने हामीले ख्रिस्टको काम गर्नलाई तरिका पुर्याएर हामीले काम गर्न सक्छौँ। कसैलाई बाधा नपर्ने गरेर होइन, उहाँहरूलाई मित्र बनाएर उहाँहरूको बिचमा गएर हामीले ख्रिस्टको काम गर्न हामीले सक्छौँ। किनभने राजदूत भनेको दुई देशको बिचमा रहेर काम गर्ने व्यक्ति हो। हेर्नुहोस् है, अब इन्डिया नेपाल होइन, इन्डियाको एम्बेसी छ नेपालमा, नेपालको एम्बेसी छ नेपालमा, इन्डियामा। त्यस्तै अब त्यो दुई देशको कुराहरू गर्न लागि होइन, अब त्यहाँ राजदूत नियुक्ति गर्छ भने त हामीले परमेश्वरको बारेमा सबै कुरा जानेको भएर यो बुझेको कुरा लिएर गएर हामीले हाम्रो छिमेकी कहाँ गएर उहाँ दिने, उहाँहरूको सम्पूर्ण कुरोहरू हामीले थाहा पाएर उहाँहरूको निम्ति हामीले प्रार्थना गरेर प्रभु येशू ख्रीष्टको हातमा राख्ने। भनेपछि त दुई देशको बिचमा बसेर हामीले काम गरेको जस्तै ईश्वर र मानिसको बिचमा बसेर काम गर्न लागि प्रभुले हामीलाई चाहिँ पद दिनुभएको छ है। अनि यो सानोतिनो पद होइन साथीभाइहरू, साँच्चै नै हो, यो सानोतिनो पद होइन। नपत्याए हजुर राम्रोसँग अध्ययन गर्नु होला, दोस्रो कोरिन्थी 5:17 21सम्म अध्ययन गर्नुहोस्। त्यस पछाडि हेर्नुहोस् त, सानोतिनो व्यक्ति हाम्रो परमेश्वरले बनाउनु भएको छैन। उहाँको केन्द्रीय मिसन पुरा गर्न लागि, उहाँको केन्द्रीय मिसन भनेको मत्ती 24:14 हो है। सबै देशको जातिले के त राज्यको सुसमाचार सुनाउनु पर्ने, यो चाहिँ उहाँको केन्द्रीय मिसन हो। यो मिसनलाई पुरा गर्न लागि चाहिँ हामीले एउटा भिजन बनाउनु, दर्शन बनाउनु पर्छ। त्यो दर्शनलाई पुरा गर्न लागि चाहिँ प्रभुले त्यत्तिकै पठाउनु भएन नि त। नयाँ सृष्टि बनाउनु भयो, राजदूतको पद दिनुभयो, त्यसमा महान आज्ञा दिनुभयो। अनि महान आज्ञा मात्रै दिनु भएन, हेर्नुहोस् है, यूहन्ना 15लाई हेर्ने भने चाहिँ उहाँले ख्रीष्ट येशूमा रहन पनि सिकाउनु भएको छ। रहन मात्रै सिकाउनु भएन, पुजारीको पद पनि दिनुभएको छ। पुजारीको पद मात्रै दिनु भएन उहाँले, म तिमीसँग हुनेछु होइन, युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर उहाँले मत्ती 28:20मा उहाँले त्यो भन्नुभयो। भनेपछि त सानोतिनो कुरो छैन, हेर्नुहोस् है। त्यही भएर हामीले मनन गर्ने हो, धेरै कुरो सिक्नुभन्दा पनि थोरै कुरो सिकेर सिकाउन सक्नु त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। सिकेर हाम्रो यहाँ भित्र कुहाएर राखेर के फाइदा भयो होइन त? प्रभुले दिनुभएको मुख्य मुख्य कुरोहरूलाई हामीले एकदम बुझ्न जरुरी छ। हालेलुया। हुन्छ, हजुरले यो पदहरूलाई अध्ययन गर्नुहोला, कस्तो लाग्यो हजुरले यसो कमेन्ट गर्नुहोला होइन। हामी सानो मान्छे होइन, प्रभुले हाम्रो सानो मान्छे बनाउनु भएन, राज होइन, क्रिस्चियन राजदूत भनेको सानो पद होइन यो। हामी सबैले भन्न सक्नुहुन्छ म क्रिस्चियन राजदूत हो भनेर भन्न सक्नुपर्छ। हालेलुया। हुन्छ, हस्, सम्पूर्ण प्रभुका जनहरूमा जय मसीह, जय मसीह।